राजनीतिक परिस्थिति चेन्ज भएको बावजुद पनि नेपालको उपस्थितिमा कुनै कमी कमजोरी नआओस् भनेर हामीले पुरै सतर्कता लिएका थियौँ र त्यही अनुसारको तयारी हामीले गरेका थियौँ। त्यसमा अहिले माननीय मन्त्रीज्यू, श्रीमान सचिवहरू जो त्यसमा प्रत्यक्ष भाग लिनुहुन्छ उहाँले गरेका थियौँ र यतिसम्म कि माननीय मन्त्रीज्यूको निर्देशनमा, नेतृत्वमा युवाहरू 70जना युवाहरूलाई हाम्रै वन मन्त्रालयमा बोलाएर उनीहरूका सुझावहरू, रायहरू लिएर एउटा चाहिँ युवाहरूको दृष्टिकोणबाट भौतिक रूपमा सबैजना जान सम्भव नभए पनि युवाहरूको भावनाहरू त्यहाँ प्रतिनिधित्व गर्ने गरी हामीले कार्यक्रमहरू पनि आयोजना गरेका थियौँ र हामीले त्यो हिसाबले गएका थियौँ। र अर्को महत्त्वपूर्ण कुरा, सगरमाथा संवादको बावजुद हामीले NDC 3 बुझाएको अनि पहिलोपटक बायोनियल ट्रान्सप्यारेन्सी रिपोर्टहरू हामीले बुझाएको र नेपालले बुझाउनु पर्ने सम्पूर्ण डकुमेन्टहरू सबमिसन गरेको अनि क्लाइमेट फाइनेन्सकोमा हामीले दुईवटा सबमिसन गरेका थियौँ। एउटा चाहिँ हजुरको ग्लोबल गोल अफ इन्डिकेटरमा नेपालका माउन्टेन इकोसिस्टमहरू इन्डिकेट हुनुपर्छ भन्ने थियो भने अर्को चाहिँ हामी 2026मा ग्रेजुएसन हुँदै गर्दा ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटीबाट एउटा साइकलमा हामीले चाहिँ पाउने सुविधाहरू चाहिँ पाउनुपर्छ भनेर हामीले हाम्रा सबमिसनहरू पनि राखेका थियौँ। त्यो हिसाबले हाम्रो कोप कुनै पनि अर्थमा र कुनै पनि तयारीको अर्थमा कमजोरी थिएन। त्यस्तै श्रीमान सचिवले जुन सहभागिताको कुरा गर्नुभयो, श्रीमान सचिव मैले ब्याकग्राउन्ड त थोरै भनि नै हालेँ। जलवायु परिवर्तनको सम्मेलन हेऱ्यो भने विश्व सहभागिताको हिसाबले दुबईको कप इतिहासमा सबैभन्दा लार्जेस्ट मानिन्छ र 29औँ कप गत वर्ष ब्राजिल सबैभन्दा ठुलो मानिन्छ र अहिले चाहिँ लगभग 56-60 हजारले अहिले भाग लिएको स्थिति छ, केही चाहिँ भर्चुअल छन्। तर अहिले पछिल्लो समयमा र कोपमा र दिग्गज व्यक्तित्वले निकालेको एउटा निष्कर्ष के हो भने सहभागिताको सङ्ख्यामा उपलब्धि होइन, त्यहाँभित्र गरिएको छलफलको कन्टेन्ट र त्यसले निकालेको रिजल्टमा अबदेखि कप मेजर गर्नुपर्छ भन्ने विषय पनि कोपमा छलफल भएको छ। मलाई लाग्छ आउँदा दिनहरूमा हामी फोकल पोइन्टहरू सरकारहरूले पनि त्यो धारणा चाहिँ हामीले राख्नुपर्ने स्थिति छ। यो मैले हजुरलाई किन पनि भनिरहेको छु भने हामीले सरकारी प्रतिनिधिमण्डल सानो हुन्छ भन्दा भन्दै पनि गैर सरकारी संस्थाबाट मेरो वाट्सएपको लिङ्केजमा आएको चाहिँ 74जना, हाम्रो 15जना बाहेक भनेको 60जना चाहिँ गैर सरकारी संस्थाको यति गर्दा पनि जानुभएको छ। हजुरको ब्राजिलसम्मको खर्च, त्यसको लागत, त्यसको चाहिँ हजुरको लगाव अब हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो। गैर सरकारी संस्थाबाट र निजी क्षेत्रबाट आफ्नो स्रोत म्यानेज गरेर जानेको सङ्ख्या 60जनाभन्दा बढी छ, जबकि हामी सरकारले एकदमै मितव्ययी हुनको लागि 15जनाभित्र लिमिट गरिरहेछौँ र सरकारी प्रतिनिधिमण्डल 10जनाभित्र लिमिट गरिरहेछौँ। अझै पनि सहभागिता नेपालको त्यो हिसाबले हेर्ने हो भने एकदमै ठुलो र पर्याप्त देखिन्छ। जहाँसम्म सरले भनेको है तान्जानियाको कुरो, सर तान्जानिया चाहिँ ब्राजिलबाट एकदमै नजिक छ। सरले चाहिँ एसियन राष्ट्रहरू र एसिया पेसिफिक राष्ट्रहरू हेर्नुभयो भने यो पटक एसिया रिजनबाट हरेक राष्ट्रबाट विगतको तुलनामा धेरैभन्दा धेरै चाहिँ सहभागिता छ र धेरैजनाले चाहिँ आफ्नो सहभागिता जनाउनु भएको छैन। मुख्य कारण चाहिँ खर्च नै हो, किनभने होटेल हजुरको चाहिँ $500 $1000सम्मका होटलको व्यवस्था गर्नुपर्ने भएको हुनाले अहिले धेरैजनाले हिचकिचाएको अवस्था छ।